यो सिद्धारा अनलाइन खबर युट्युब च्यानल हो। अब तपाईहरू हेर्दै हुनुहुन्छ भुन्टी सिरियल नयाँ एपिसोडको रिभ्यू भिडियो हो। दर्शकवृन्द, भुन्टीले आफ्नो श्रीमानलाई यतिसम्म केयर गरेकी छन् र यतिसम्म निस्वार्थ माया गरेकी छन्, त्यो देख्दा सायद संसारमा कसैको पनि आँखाबाट आँसु रोकिँदैन। किनभने उनलाई यतिसम्म हेला गर्ने श्रीमानलाई पनि उनले राम्रोसँग केयर गरिरहेकी छन्। मैले मेरो श्रीमानभन्दा अरू कोही पनि सोच्न सक्दैन भनिरहेकी छन् भने उता उनले आफ्नै आँखा अगाडि पनि केटी घुमाएर हिँडेको कुराहरू उनलाई ताजा छ मनमा। उनको श्रीमान भूपेन्द्रलाई घरमा लगेर जाँदै गर्दा हस्पिटलबाट ती उनकी जेठानी श्रेयाले भने उनलाई राख्नु हुँदैन, यहाँबाट गाउँ पठाइदिनुहोस् भनेर उनको श्रीमान भुवनसँग भन्दै गर्दाखेरि त्यहाँ भुवनले उनलाई मनाएर जबरजस्ती त्यहाँ राख्न खोजेका छन्। तलै राख्ने भनेकी भूपेन्द्रलाई माथि कोठामा लगेर राखेका छन् भने उता ती भुन्टीलाई भने उनलाई केयर गर्न निकै धौ परेको छ। तर भुन्टी जस्तो महान मान्छेले ती भूपेन्द्रलाई मैले जसरी पनि केयर गर्छु, तपाईँले टेन्सन नगर्नुहोस् न दाई भन्दै त्यहाँ उनले भनिरहेकी छन्। दर्शकवृन्द, साँच्चै नै उनले त्यो भन्दै गर्दाखेरि हामीले के देख्न सक्छौँ भने एउटा निस्वार्थ प्रेम कतिसम्म हुन्छ भन्ने कुरो। उता ती उनका दाजु भाउजू भने भुन्टीले त्यहाँ आएको सुनेर त्यहाँ निकै नै दुखी बनेका छन् र टोकलेले सोचेका छन्, मैले आफ्नी बहिनीलाई माया गर्नु पनि बेकार रहेछ, मैले मात्रै रहेछ, उसले त मलाई सम्झिने रहन्छ भन्दै मन खिन्न बनाएका छन्। पूर्णिमाले भने तपाईँले खिन्न मन नगराउनुहोस् न, तपाईँले मात्रै हो एकहोरो माया गर्ने बहिनीलाई, तर बहिनीले त खै त माया गरेको भन्दै गर्दाखेरि त्यहाँ होइन बहिनीले पनि माया गर्छे, तिमीले त्यस्तो नसोच न भन्दै भनिरहेका छन् दर्शकवृन्द ती टोकलेले। आखिर ती टोकलेले भन्दै गर्दा पूर्णिमाले पनि भनेकी छन्, ठिक छ जे गर्ने गर्नुहोस्, तर म छु तपाईँको लागि, टेन्सन नगर्नुहोस् भन्दा त तिमी त आफ्नो ठाउँमा छौ, मैले सबै चाहिन्छ मलाई, आमा बुवा बहिनीहरू पनि भनिरहेका छन् भने उता बालकुमारी र ती भूमिकाको भने बिजुक भएको छ। बालकुमारीको भने उता पैसा नभएकै कारणले आफ्नो छोरीलाई भने जस्तो विवाह गर्न नसकेका कारणले बिजुक भएको छ भने भूमिकाको बोयफ्रेन्ड मोहनले पनि छोड्छु भनेर धम्की दिन थालेका छन् उनलाई घरबाट। त्यसले मात्रै छैन, अरू केटीहरू पनि राम्रा छन्, अब ती केटीहरूलाई बिहे गर्नुपर्छ है भन्दै त्यहाँ भनिरहेको अवस्था छ दर्शकवृन्द ती भूमिकाको बोयफ्रेन्डलाई। र उनले भने म बिहे गर्न त गर्छु, तर भूमिका बाहेक अरूसँग बिहे गर्दैन भनिराख्दाखेरि केही समय रोकिएको छ। तर भूमिकाले अन्तिम अवस्था भइसकेपछि त्यहाँबाट अब पैसाको कारणले बिहे नहुने जस्तो देखिएको छ भने उनले सोचेकी छन् अब भागेर जानुपर्छ भन्ने लागेको थियो, तर उनले म भगाएँ भने भाग्छौ नि तिमी भनेर तिनका बोयफ्रेन्ड मोहनले भन्दै गर्दा हुन्छ म भाग्छु भनेकी थिइन् र उनी भाग्ने तयारी गर्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ बालकुमारीले देख्छिन् र बालकुमारीले रोकेकी छन्। बालकुमारीले भनेकी छन् केही समय रोक्न, मैले जसरी पनि तेरो बिहे गरिदिन्छु, यसरी नभाग, पहिलाको घटनाले पनि त्यो हाम्रो इज्जत कहाँ गएको छ, अहिले पनि फेरि यस्तै गरिस् भने के होला भन्दै गर्दाखेरि दर्शकवृन्द उता भीमसँग कुरा गर्दै गर्दा जे गरे गरोस्, पहिला जान दिनुहोस् न त, त्यसले के हाम्रो इज्जत राखेकी छ र पहिला पनि यस्तै गरी फेरि यस्तै गर्न लागि भन्दै उनले खिन्न मन बनाएका छन् र जग्गा बेच्ने कुरोमा सहमति दिएका छैनन्। औषधि उपचारको लागि र उनलाई स्याहार गर्न निकै कठिन भइरहेको अवस्था छ। उनलाई ज्याउलो समेत पकाउनको लागि त्यहाँ कसैले सहयोग गरेको छैन भने सामान ल्याउन जानको लागि पनि उनलाई भनिरहेको अवस्था छ। बिचरा ती भुन्टी भने जे भन्यो त्यही हस् भन्दै हिँडिरहेकी छन्। जब उनी दर्शकवृन्द बाटोमा जाँदै थिए सुप पकाउनको लागि सामान किन्नको लागि लिस्ट बोकेर त्यहाँ उनले अगाडि के देखी होलिन् त, दाई भाउजू आए होलान् या सुकुमा आए होलिन् त दर्शकवृन्द उनी झस्किएकी छन्, त्यहाँ के देखेर झस्किएकी होलान् त दर्शकवृन्द। उता ती भूमिका र बालकुमारीले दुःख पाएको देख्दा खुसी हुने साथी को को हुनुहुन्छ त? ती भुन्टीलाई गरेको अन्याय पापले गर्दा आज उनीहरूलाई त्यो पाप बोक्नु परेको छ, उनीहरूको मनमा शान्ति छैन कि तपाईँहरूको मनमा कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्न पनि नभुल्नुहोला। भुन्टीले जसरी भूपेन्द्रलाई उपचार गरिरहेकी छन् र उनले स्याहार गरिरहेका छन्, भोलि बिहान निको भइसकेपछि उल्टै भुन्टीमाथि आरोप लाग्ने त होइन दर्शकवृन्द। अब भुन्टीले कस्तो सोच्लिन् त, भूपेन्द्रले अब तिमीहरूले यस्तो गराएको तैँले तेरो दाइले मात्रै भनेर फेरि उनलाई आरोप लगाउने त होइनन् कतै। दर्शकवृन्द उता अब ती श्रेयाले के कस्तो व्यवहार गर्लिन् र सुकुमायाको इन्ट्री पनि हुँदै गरेको अवस्था छ। अब भुन्टीका सुखका दिन नआउन सक्छन् किनभने भूपेन्द्रले फेरि त्यो आरोप लाउन सक्छन्। बालकुमारी र भूमिकाको भने अब बिजोग अवस्था देखिएको छ र उनीहरूको बिहे होला या नहोला कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।